नमस्कार। यदि संसार बदल्नु छ भने सुरु आफूबाट गर्नुपर्छ। यहाँहरूलाई हार्दिक स्वागत छ मेरो यो युट्युब भिडियो र च्यानलमा। आज यहाँहरूको माझ म विद्यार्थी मूल्याङ्कनको सैद्धान्तिक जानकारी कक्षा 1-3 को विषयमा रहेर चर्चा गर्नेछु। आशा छ तपाईँहरू शिक्षक सेवा आयोग, बढुवा वा अध्यापन अनुमति पत्र तयारीको लागि बसिरहनु भएको छ भने यो विद्यार्थी मूल्याङ्कन विषयमा अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ। अर्को कुरा, जो तपाईँहरू पहिले नै शिक्षक रूपमा भएर विद्यालयमा कार्यरत रहनुहुन्छ भने पनि विद्यालयको मूल्याङ्कन कसरी गर्ने, के हो र यो किन गर्न आवश्यक छ भन्ने विषयमा यो तपाईँहरूको लागि पनि उपयोगी बन्न सक्छ। वास्तवमा शिक्षण सिकाइ प्रक्रिया र विद्यार्थी मूल्याङ्कन एक अर्काका परिपूरक हुन्। हामीले शिक्षण सिकाइ प्रक्रिया र विद्यार्थी मूल्याङ्कनलाई छुट्याएर हेर्न, विभाजन गर्न र छुट्टै रूपमा अर्थ्याउन सकिँदैन। त्यसैले पनि यो विद्यार्थी मूल्याङ्कन विशेष गरी कक्षा 1-3 को आजको यस भिडियोमा यहाँहरूले विद्यार्थी मूल्याङ्कन सम्बन्धी सैद्धान्तिक जानकारी हामी प्र्याक्टिकलको रूपमा अर्को भिडियोमा आए पनि यसमा चाहिँ विद्यार्थी मूल्याङ्कन के हो भनेर सैद्धान्तिक विषयमा चर्चा गर्नेछौँ। आज हाम्रो यस विद्यार्थी मूल्याङ्कन भिडियोमा यहाँहरूले सुन्न र देख्न पाउने विषयवस्तुहरू छन्। 1 नम्बरमा सैद्धान्तिक जानकारी, 2 नम्बरमा निरन्तर मूल्याङ्कनको परिचय, 3 नम्बरमा कार्य सञ्चयका अर्थात् पोर्टफोलियो, अर्को चौथो नम्बरमा सञ्चित अभिलेख वा र घटनावृत्त अभिलेखको परिचय, अर्को कुरा कार्य सञ्चयिकामा राखिने विवरणहरू अनि विद्यार्थी मूल्याङ्कनका साधनहरू र अन्तिममा मूल्याङ्कन अभिलेखीकरण फाइल। हामी यति विषयमा रहेर आजको यस भिडियोमा चर्चा गर्नेछौँ। आउनुहोस् अब आजको यस भिडियोको विशेष क्षेत्रतिर अगाडि बढौँ। पहिलो कुरा यहाँहरूलाई मूल्याङ्कन के हो? मूल्याङ्कन के हो? अत्यन्तै छोटो रूपमा मूल्याङ्कन भनेको लेखाजोखा गर्नु। कुनै पनि कुराको के कति पुरा भयो भएन भनेर त्यसलाई आकलन गर्नु हो, मापन गर्नु हो, यो नै मूल्याङ्कन हो। त्यही भएर मूल्याङ्कनको समानार्थी शब्द लेखाजोखा गर्नु हो भनेर बुझिन्छ। अर्को कुरा, मूल्याङ्कन के के कुरा रहन्छ त, मूल्याङ्कनभित्र के के कुरा हुन्छ भन्दा तीनवटा कुरा विशेष गरी हुन्छ। हामीले मूल्याङ्कन किन गर्छौँ, मूल्याङ्कनभित्र पाटो के के रहन्छ भन्दा तीनटा कुरा रहन्छ। एउटा गुणात्मक, अर्को परिमाणात्मक र अर्को मूल्य निर्धारण। मूल्याङ्कनमा विशेष गरी तीनवटा टपिक्सहरू मिलेर संयुक्त रूप नै मूल्याङ्कन हो। गुणात्मक भनेको यसलाई सजिलै मापन गर्न, तौलन, जोख्न र देख्न सकिँदैन। गुणात्मक व्यवहारद्वारा मात्रै यसको अवलोकन गर्न सकिन्छ र व्यवहारद्वारा मात्रै यसलाई लेखाजोखा गर्न सकिन्छ। भने परिमाणात्मक भनेको यो देख्न सकिने, छुन सकिने, सजिलै मापन गर्न सकिने र यति हो भनेर किटान गर्न सकिने परिमाणात्मक हो। र मूल्य निर्धारण भनेको यो कुनै पनि कुरा छोएर, देखेर, हेरेर जानिने कुरा परिमाणात्मक, अनि नहेरिकन नदेखिकन उसको व्यवहार र उसको व्यवहारमा आएको परिवर्तनलाई देख्ने भनेको गुणात्मक हो भने मूल्य निर्धारण भनेको उसले गरेको व्यवहार, कुनै पनि व्यक्तिले गरेको व्यवहार, देखाएको जुन कार्य छ त्यो चाहिँ अरू व्यक्तिले उसलाई के भनेर हेर्दैछ, उसलाई कुन तरिकाले बुझ्दैछ, त्यो चाहिँ मूल्य निर्धारण हो। मूल्य निर्धारण भनेको यो समाजसँग जोडिन्छ। जस्तो शिक्षाले विद्यार्थीहरूको व्यवहार परिवर्तन गर्न सक्नुपर्छ। कुनै पनि व्यक्तिको, मानौ उसँग ब्याचलर पास गरेको, कुनै व्यक्तिसँग ब्याचलर पास गरेको, डिग्री पास गरेको सर्टिफिकेट छ, उसले आफ्नो ग्रेड सिट अथवा सर्टिफिकेट देखाउन सक्यो, त्यो परिमाण। किनभने कति रहेछ भन्दा यस एमा, बीमा अथवा ए प्लस, बी प्लस कुन ग्रेड ल्याएको रहेछ कुन विषयमा, अर्थात् जिपिए कति ल्याएर उसले आफ्नो सर्टिफिकेट हासिल गरेको रहेछ भन्नु परिमाणात्मक, किनभने यसलाई सजिलै देख्न, तौलन, माप्न, जोख्न सकियो। अर्को गुणात्मक, उसले डिग्री हासिल गरे तापनि उसले डिग्री हासिल गरे बराबरको उसले व्यवहार देखाउँछ कि देखाउँदैन त, उसको व्यवहार त्यो अनुसारको लोयालिटी छ कि छैन त, सुन्दरता आएको छ कि छैन त, अरूसँग गर्ने व्यवहार कस्तो छ, यो गुणात्मक हो। भनेपछि गुणात्मक हुनको निमित्त परिमाणात्मक चाहिन्छ, तर सबै परिमाणात्मक हुँदैमा गुणात्मक हुन्छ भन्ने छैन। मानौ उसँग सर्टिफिकेट पनि छ तर उसले गर्ने व्यवहार पनि राम्रो छ, तर उसलाई समाजले हेर्ने दृष्टिकोण राम्रो छैन भने ऊ पनि के भयो भन्दा हामीले सही तरिकाले मूल्याङ्कन गर्न सकेनौँ। अर्थात् मानौ ऊ व्यक्ति राम्रो छ तर समाजले हेर्ने दृष्टिकोण नराम्रो छ, कुनैमा केही परेर उसले नराम्रो इम्प्याक्ट पारेको रहेछ भने हामीले उसलाई राम्रो भन्दै गरौँला, मूल्याङ्कन उसको सही होला, तर समाजले हेर्ने दृष्टिकोण अथवा मूल्य उसको मूल्य निर्धारण भने सही तरिकाले नभएको हुनसक्छ। त्यसैले मूल्याङ्कन भनेको गुणात्मक, परिमाणात्मक र मूल्य निर्धारण तीनवटाको संयुक्त रूप नै मूल्याङ्कन हो। यसरी बुझौँ। मूल्याङ्कनको समानार्थी शब्द लेखाजोखा गर्नु हो। लेखाजोखा गर्नु हो भने मूल्याङ्कन परिमाणात्मक, गुणात्मक र मूल्य निर्धारणको संयुक्त रूप हो। अर्को, मूल्याङ्कनको मुख्य उद्देश्य भनेको योग्यता निर्धारण गरी प्रमाणीकरण गर्नु हो। ऊ कुन योग्यताको छ, मानौ कुनै विषयमा ए प्लस छ कि ए छ कि बी प्लस छ कि बी छ कि कुन योग्यतामा छ, उसले पर्फर्मेन्स कस्तो देखाइरहेछ, त्यो पर्फर्मेन्सलाई चाहिँ निर्धारण गरी प्रमाणीकरण गर्नु। यस ए ग्रेड, बी ग्रेड अर्थात् समग्रमा यति जिपी आयो भनेर प्रमाणीकरण गर्ने कार्य चाहिँ मूल्याङ्कन हो। र कोही कोही बेलामा हामीले मूल्याङ्कन र परीक्षालाई एउटै रूपमा हेर्ने गर्छौँ, तर वास्तवमा यो मूल्याङ्कन र परीक्षा एउटै होइनन्, यी एक अर्का बीचका परिपूरक हुन्। किनभने मूल्याङ्कन समग्रको साध्य हो भने परीक्षा केवल साधन मात्रै हो। मूल्याङ्कन भनेको अन्तिम रूप जस्तो। मूल्याङ्कन गर्नको निमित्त चाहिँ परीक्षा चाहियो, विभिन्न अवलोकन चाहियो, सञ्चित अभिलेख चाहियो, घटनावृत्त अभिलेख चाहियो, विभिन्न फारम चाहियो। ती साधनहरूले दिएको सूचनाको आधारमा उसको मूल्याङ्कन गरिन्छ, उसलाई ओभरअल हेरिन्छ। त्यही भएर त मूल्याङ्कन गुणात्मक, परिमाणात्मक र मूल्य निर्धारण भनिन्छ भने परीक्षा भनेको परिमाणात्मक हो, यसले परिमाण दिन्छ। मूल्याङ्कनलाई परीक्षाले सूचना दिन्छ, परीक्षाले मूल्याङ्कन गर्नको निमित्त चाहिँ सूचना प्रदान गर्छ। त्यसैले परीक्षा एउटा साधन मात्रै हो भने त्यो साधनले चाहिँ मूल्याङ्कनलाई सहयोग गर्छ, सूचना दिन्छ। मूल्याङ्कन होलिस्टिक हो, सम्पूर्ण विवरण चाहिँ के हो? मूल्याङ्कन हो। त्यसो भए अब हामी मूल्याङ्कन के हो भन्ने सन्दर्भमा एकचोटि पुनः यहाँहरूलाई अघिदेखिको आएको समराइज गर्नेछु। हामी यो स्क्रिनमा पनि देख्न सक्नेछौँ। मूल्याङ्कनको समानार्थी शब्द लेखाजोखा गर्नु हो। मूल्याङ्कनको समानार्थी शब्द लेखाजोखा गर्नु हो। अनि मूल्याङ्कन तीनवटा तत्त्वहरू मिलेर बनेको छ, परिमाणात्मक, गुणात्मक र मूल्य निर्धारण। अनि मूल्याङ्कनको मुख्य उद्देश्य के हो भन्दा योग्यता निर्धारण गरी प्रमाणीकरण गर्नु हो। भने मूल्याङ्कन साध्य मात्रै हो, तर मूल्याङ्कन साध्य हो भने परीक्षा चाहिँ त्यसको एउटा साधन हो। अब हामी यसलाई थोरै अगाडि बढौँ। मूल्याङ्कनका प्रकार, मूल्याङ्कन गर्ने तरिका, तौल तरिका कसरी गरिन्छ, कुन समयमा गरिन्छ, त्यसको स्वरूप के हो, यसको आधारमा मूल्याङ्कनका प्रकारहरूलाई छुट्याइएको छ। मूल्याङ्कनको प्रकार अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूपले सम्म यसलाई चारवटा प्रकारमा विभाजन गरेको छ। पहिलो हो स्तर निर्धारण यानि कि स्थान निर्धारण, दोस्रो निर्माणात्मक मूल्याङ्कन, तेस्रो निर्णयात्मक मूल्याङ्कन र चौथो निदानात्मक मूल्याङ्कन। यी चारवटा मूल्याङ्कन छन्। त्यो मध्येमा राष्ट्रिय पाठ्यक्रम प्रारूपले विशेष गरी जोड दिएको भनेको निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कन। यो निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कन सुरुमा माइकल स्क्राइभन भन्ने व्यक्तिले सुरुवात गरे हुन्। त्यसपछि अहिले यो सर्वव्यापी रूपमा विश्वभरि नै यो दुईवटै फर्मेटिभ र सम्मेटिभ इभ्यालुएसनको बारेमा चर्चा परिचर्चा हुन्छ र शिक्षण सिकाइमा निर्माणात्मक र निर्णयात्मक दुवै मूल्याङ्कन बराबर तरिकाले प्रयोग गरिन्छ। एकचोटि हामी यो मूल्याङ्कनको प्रकारको विषयमा थोरै जानकारी राखौँ छोटकरीमा। स्तर निर्धारण, स्थान निर्धारण, यो भनेको कुनै पनि कुराको विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला उसको अवस्था कस्तो छ। मानौ कुनै पनि विद्यार्थी कक्षा 6 मा भर्ना गर्न विद्यालयमा आयो भने उसले ग्रेड सिट त लिएर आउँछन् नै, ग्रेड सिट सँगसँगै उसको त्यो सम्बन्धी 5 कक्षा पास गर्ने जेलसम्मको सिकाइप्रति पुरा भयो कि भएन भनेर पूर्व परीक्षा लिनु यो स्तर निर्धारण यानि कि स्थान निर्धारण, जसलाई कोही कोही बेलामा हामीले स्तर निर्धारणको रूपमा काहीँ प्रवेश परीक्षा भनेर पनि चिन्ने गर्छौँ। त्यही भएर स्तर निर्धारण भनेको कुनै पनि कुरा प्रवेश गर्नुभन्दा पहिला कुनै विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला उसको पूर्व निर्धारित ज्ञान कति छ त, पूर्व ज्ञान कति छ त, उसको क्षमता कति छ त, त्यो सम्बन्धी सक्षमता कति छ भनेर विचार गरिने, त्यसको बारेमा लेखाजोखा गरिने, मापन गरिने चाहिँ स्थान निर्धारण हो, प्लेसमेन्ट टेस्ट। अब यो स्तर निर्धारण र स्थान निर्धारण हामी कक्षा कोठामा पनि गर्न सक्छौँ। एकछिन तपाईँ सम्झिनुहोस् त, तपाईँ एउटा कुनै विषय लिएर कक्षा 6 मा या कक्षा 5 मा या कक्षा 3 मा या कक्षा 10 मा जाँदै हुनुहुन्छ। त्यो विषयको बारेमा, आज यो विषयको बारेमा हामी चर्चा गराउँछौँ भनेपछि विद्यार्थीहरूलाई पूर्व ज्ञान थाहा पाउनको निमित्त त्योसँग सम्बन्धित केही प्रश्नहरू सोध्नुभयो भने पनि त्यो के स्तर निर्धारण अर्थात् स्थान निर्धारणभित्र पर्दछ। किनभने तपाईँले कुनै पनि कुरा सेयर गर्नुभन्दा पहिले नै, सिकाइ सहजीकरण गर्नुभन्दा पहिले नै विद्यार्थीहरूसँग यो सम्बन्धी ज्ञान कति रहेछ भनेर विचार गर्नको निमित्त सोध्नुहुन्छ। त्यो पनि के हो? स्तर निर्धारण होइन कि स्थान निर्धारण हो। यसले विद्यार्थीको पूर्व ज्ञानको बारेमा थाहा पाउन सकिन्छ। यसको मुख्य उद्देश्य भनेकै विद्यार्थीको पूर्व ज्ञान, क्षमता, स्तर थाहा पाउनु हो। दोस्रो, अत्यन्त धेरै प्रयोग हुने मूल्याङ्कनमा निर्माणात्मक मूल्याङ्कन आउँछ। यो निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य भनेकै विद्यार्थीहरूको गल्ती, कमी, कमजोरी पत्ता लगाई सुधार गर्नु। मुख्य कुरा यही हो। निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य भनेको हामीले बुझ्नुपर्ने कुरा विद्यार्थीहरूको गल्ती, कमी, कमजोरीहरू कुन ठाउँमा छ, कस्तो अवस्थामा छ, उसको पत्ता लगाउने र त्यो पत्ता लगाएको गल्ती, कमी, कमजोरीलाई पृष्ठपोषणसहित उत्प्रेरित बनाएर त्यो सिकाइ उपलब्धि समक्ष पुर्याइन्छ भने, त्यसको सुधार गरिन्छ भने त्यो निर्माणात्मक मूल्याङ्कन हो। निर्माणात्मक मूल्याङ्कन शिक्षण सिकाइ प्रक्रिया सँगसँगै गर्ने गरिन्छ, निर्माणात्मक मूल्याङ्कन। र अर्को हो निर्णयात्मक मूल्याङ्कन। निर्णयात्मक मूल्याङ्कन भनेको कुनै निश्चित समय अवधि पुरा भएपछि, जुनसुकै होस्, एउटा विषयवस्तुको होस् या कुनै शैक्षिक सत्रमा होस्, कुनै एउटा विषयवस्तु या कक्षाको निर्धारित समय तोकिएको समयभन्दा पछाडि उक्त विद्यार्थीमा सिकाइ सक्षमता या पाठ्यक्रमले राखेको या हामीले निर्धारण गरेको कुनै सक्षमता या उद्देश्य पुरा भयो भएन भनेर किटान गर्नको निमित्त जुन कुरा गरिन्छ भने, त्यो लेखाजोखा गरिन्छ भने त्यो चाहिँ निर्णयात्मक मूल्याङ्कन हो, जसले निर्णय दिनु पर्यो, जसले हो या होइन भनेर छुट्याउन सक्नु पर्यो। यसले सुधार गर्नु पनि भन्दा पनि योग्यता निर्धारण गरी सर्टिफाइड गर्ने काम गर्छ, प्रमाणीकरण गर्ने काम गर्छ, प्रमाणपत्र दिने काम गर्छ। यसले सुधारको तर्फ भन्दा यसले प्रमाणीकरण गरेर ऊ ठिक कि बेठिक, राम्रो कि नराम्रो या भयो कि भएन भनेर छुट्याउने काम गर्छ, विभेदीकरण गर्ने काम गर्छ। कसले? निर्णयात्मक मूल्याङ्कनले। अर्को छ निदानात्मक मूल्याङ्कन। यो अत्यन्तै इम्पोर्टेन्ट निदानात्मक मूल्याङ्कन, तर विद्यालयको क्षेत्रमा कम प्रयोग गरिन्छ। वास्तवमा निदानात्मक मूल्याङ्कन गर्नको निमित्त निदानात्मक मूल्याङ्कनले कार्यमूलक अनुसन्धानलाई पनि फलो गर्छ। किनभने कार्यमूलक अनुसन्धान किन गरिन्छ भन्दा कुनै पनि अवस्थाको समस्या नभएर चुनौतीको कुरा पत्ता लगाउनको निमित्त निदानात्मक मूल्याङ्कन गरिन्छ। र त्यही निदानात्मक मूल्याङ्कन गर्नु भनेको, स्टेप फलो गर्नु भनेको के पनि जोडिन्छ भन्दा कार्यमूलक अनुसन्धान पनि हो। निदानात्मक मूल्याङ्कन भनेको कुनै पनि सजिलैसँग कुनै पनि कुराको समस्याको समाधान गर्न सकिएन, मानौ त्यहाँ एकचोटि समस्याको समाधान गरिसकेपछि पुनः त्यही कुरा पटक पटक दोहोरिएर आयो, जसलाई चुनौतीको रूपमा पनि लिइन्छ हो। त्यस्तो बेलामा उसको वास्तवमा गहिरै पत्ता लगाउने, उसको समस्या कहाँनिर छ, जड कहाँनिर हो, उसले किन यो कुरा गर्न सकेन अथवा यो कुरा हुँदै गर्दाखेरि उसले किन यस्तो खालको प्राप्ति हुन सक्यो भनेर अनएक्सपेक्टेड, अनपेक्षित जुन नतिजामा त्यसको बारेमा लेखाजोखा गर्ने कार्य निदानात्मक मूल्याङ्कन हो। निदानात्मक मूल्याङ्कनले यो विद्यार्थीहरूको कहाँनिर गल्ती, कमी, कमजोरी छ र कुन कुराले गर्दा विद्यार्थीहरूलाई यो हुन सकिरहेको छ या छैन भन्ने विषयमा छुट्याउन, निर्कुल गर्नको निमित्त निदानात्मक मूल्याङ्कन डायग्नोस्टिक टेस्टको रूपमा गरिन्छ। यो के हुन् मूल्याङ्कनका प्रकारहरू? एकचोटि हामी मूल्याङ्कनको प्रकारलाई संक्षिप्त रूपमा हेरौँ, सुनौँ र मलाई हेर्नुहोस्। मैले स्क्रिनमा पनि यहाँहरूलाई देखाउने प्रयत्न गर्दैछु। मूल्याङ्कनको प्रकार 1 नम्बर, स्तर निर्धारण, स्थान निर्धारण। यो भनेको यसको मुख्य उद्देश्य भनेको विद्यार्थीहरूको कुनै पनि विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला पूर्व ज्ञान थाहा पाउनु हो, पूर्व क्षमता थाहा पाउनु। अर्को दोस्रो निर्माणात्मक मूल्याङ्कन, जसले शिक्षण सिकाइको क्रममा विद्यार्थीहरूमा भएको गल्ती, कमी, कमजोरीहरूलाई पहिल्यै पत्ता लगाई सुधार गर्नु। अर्को निर्णयात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन कुनै पनि विषयवस्तुको अन्तिममा या कुनै पनि उद्देश्य, अपेक्षित उद्देश्यहरूको अन्तिममा विद्यार्थीले के कति हासिल गर्न सक्यो भनेर गरिने लेखाजोखा नै निर्णयात्मक मूल्याङ्कन हो। र अर्को हो निदानात्मक मूल्याङ्कन। निदानात्मक मूल्याङ्कन भनेको शिक्षण सिकाइको क्रममा सहजै रूपमा समाधान गर्न नसकिएको जुन मूल्याङ्कन लेखाजोखा गर्न नसकिएको अवस्थामा निदानात्मक मूल्याङ्कनद्वारा लेखाजोखा गरिन्छ। यी मूल्याङ्कनका प्रकार सैद्धान्तिक जानकारी हो। अब हामी लागौँ निरन्तर विद्यार्थी मूल्याङ्कनको परिचय। निरन्तर विद्यार्थी मूल्याङ्कन नेपालको कन्टेक्स्टमा कसरी यहाँसम्म आइरहेको छ र निरन्तर विद्यार्थी मूल्याङ्कन कक्षा 1-3 मा निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रयोग गरिएको छ भने यो निरन्तर विद्यार्थी मूल्याङ्कन के हो र यहाँसम्म कसरी कसरी आइपुग्यो भन्ने विषयमा एकछिन चर्चा गरौँ। पहिलो कुरा निरन्तर विद्यार्थी मूल्याङ्कन। निरन्तर विद्यार्थी मूल्याङ्कन भन्नु नै निर्माणात्मक मूल्याङ्कनतर्फ जोड दिन्छ र यसले सैद्धान्तिक भन्दा प्रयोगात्मक पक्षमा बढी जोड दिन्छ। निरन्तर विद्यार्थी मूल्याङ्कन। निरन्तर विद्यार्थी मूल्याङ्कनले एकैचोटि हो या होइन नभनिकन यसले निरन्तर रूपमा विद्यार्थीहरूको सुधार गर्नेतर्फ अगाडि बढाउँछ। नेपालमा यस्तो निरन्तर विद्यार्थी मूल्याङ्कन सुरुमा आन्तरिक मूल्याङ्कनबाट सुरुवात भएको। एकैचोटि अन्तिम विद्यार्थीहरूको मूल्याङ्कन अन्तिममा गरेर हो होइन पास र फेल छुट्याउनुभन्दा पहिले विद्यार्थीहरूको निरन्तर रूपमा के कति कुराहरू हासिल गर्न सक्यो सकेन, यदि कुनै पनि कुरा तत्काल रूपमा विद्यार्थीहरूलाई आइपरेको समस्यालाई जोड दिन सकियो भने उसको सिकाइ चाँडो हुन्छ भन्ने सन्दर्भमा यो आन्तरिक मूल्याङ्कन भन्ने शब्दबाट नेपालमा सुरुवात भएको पाइन्छ। हुन चाहिँ निरन्तर मूल्याङ्कन अमेरिकाबाट सुरुवात भए पनि आन्तरिक मूल्याङ्कनको सुरुवात नेपालमा भने राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले सर्वप्रथम आन्तरिक मूल्याङ्कन भनेर सुरुवात गरेको थियो। भनेपछि नेपालको सन्दर्भमा निरन्तर विद्यार्थी मूल्याङ्कनको जग भनेर हामी विक्रमसम्म 2028 सालमा राष्ट्रिय शिक्षा पद्धतिको योजनाले सुरु गरेको भनेर हामी भन्न सक्छौँ। त्यसपछि आन्तरिक मूल्याङ्कन चल्दै थियो, तर आन्तरिक मूल्याङ्कनको कुरालाई मोडिफाई गरेर निरन्तर मूल्याङ्कनको सुरुवात नेपालमा विक्रमसम्म 2054 सालमा प्राथमिक शिक्षाको गुरु योजनाले सुरुवात गरेको। निरन्तर मूल्याङ्कनको सुरुवात कहिले भयो नेपालमा भन्दा विक्रमसम्म 2054 सालबाट। 54 सालमा निरन्तर मूल्याङ्कनको अवधारणा प्रस्तुत गरियो, अवधारणा आयो। यो अवधारणा प्रस्तुत गर्ने भनेको प्राथमिक शिक्षाको गुरु योजना 1994 ले अवधारणा प्रस्तुत गरेको। त्यसपछि त्यसो भए एकचोटि निरन्तर मूल्याङ्कनको बारेमा परीक्षण गरेर हेरौँ त कस्तो हुन्छ भनेर नेपालमा विक्रमसम्म 2057 सालमा, विक्रमसम्म 2057 सालमा नेपालमा पहिलो पटक पाँचवटा जिल्लामा निरन्तर मूल्याङ्कन परीक्षण गरियो। पाँचवटा जिल्लामा परीक्षण गरियो, जहाँ स्यासु कैँची भनेर पनि चिनिन्छ। याद गर्नुहोला, स्यासु कैँची। फेरि भने मैले स्यासु कैँची, स्या भनेको स्याङ्जा, सु भनेको सुर्खेत, क भनेको कञ्चनपुर, ई भनेको इलाम, ची भनेको चितवन। स्यासु कैँची पाँचवटा, स्याङ्जा, सुर्खेत, कञ्चनपुर, इलाम र चितवन, यी पाँचवटा जिल्लामा नेपालमा सबैभन्दा पहिला निरन्तर विद्यार्थी मूल्याङ्कन विक्रमसम्म 2057 सालमा परीक्षण गरियो। त्यसभन्दा पछाडि र परीक्षण चाहिँ गरियो, तर देशभरि सबै ठाउँमा तत्काल लगाइएन। त्यसलाई केही समय धैर्य धारण गरियो र त्यसमा आएका कमी कमजोरीहरूलाई सुधार गर्नेतर्फ अगाडि बढियो। त्यसपछि शिक्षण सिकाइको अभिन्न अङ्गको रूपमा लिनुपर्छ है निरन्तर विद्यार्थी मूल्याङ्कनलाई भनेर पहिलोपटक राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 ले भन्यो। फेरि भने मैले, शिक्षण सिकाइको अभिन्न अङ्गको रूपमा चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कनलाई लिनुपर्छ भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 ले भनेपछि अनि चाहिँ सबै जिल्लामा औपचारिक रूपमा कक्षा 1 मा विक्रमसम्म 2063 सालबाट लागू भयो। 57 सालमा परीक्षण भएको निरन्तर विद्यार्थी मूल्याङ्कन विक्रमसम्म 2063 सालमा आइसकेपछि त्यही पनि यो शिक्षण सिकाइको अभिन्न अङ्गको रूपमा राखिनुपर्छ है भनेर निरन्तर विद्यार्थी मूल्याङ्कनलाई राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 ले भनेपछि 2063 सालमा कक्षा 1, त्यसै गरी निरन्तर 2मा 64, 3मा 65, 4मा 66 र 5मा 67 सालमा लागू भयो र कक्षा 6 देखि कक्षा 7 सम्म भने निरन्तर विद्यार्थी मूल्याङ्कन लागू भएको थियो। कहिले भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आउनुभन्दा पहिलासम्म कक्षा 6मा निरन्तर विद्यार्थी मूल्याङ्कन विक्रमसम्म 2070 अथवा शैक्षिक सत्र 2070बाट लागू भयो भने कक्षा 7मा भने विक्रमसम्म 2071बाट लागू भयो र हाल यो निरन्तर मूल्याङ्कनको ढाँचा परिवर्तन भएर यो निरन्तर विद्यार्थी मूल्याङ्कनको ठाउँमा निरन्तर मूल्याङ्कन भन्ने आएको छ।
म यहाँहरूलाई अब एकचोटि निरन्तर विद्यार्थी मूल्याङ्कनको बारेमा संक्षिप्त जानकारी दिन्छु। नेपालमा निरन्तर विद्यार्थी मूल्याङ्कनको सुरुवात आन्तरिक मूल्याङ्कनबाट भएको, जुन राष्ट्रिय शिक्षा पद्धतिको 2028ले आन्तरिक मूल्याङ्कन भनेर सुरुवात गर्यो। त्यसपछि निरन्तर विद्यार्थी मूल्याङ्कन अथवा निरन्तर मूल्याङ्कनकै सुरुवात भने अवधारणाको प्रस्तुत गरियो विक्रम सम्वत 2054 सालमा, जहाँ प्राथमिक शिक्षाको गुरु योजना 1994ले नेपालमा पहिलो पटक निरन्तर विद्यार्थी मूल्याङ्कनको अवधारणा प्रस्तुत गर्यो र अवधारणालाई धेरै कुरा विचार विमर्श गरी विक्रम सम्वत 2057 सालमा नेपालका पाँचवटा जिल्लामा स्यासु कैँची, स्याङ्जा, सुर्खेत, कञ्चनपुर, इलाम र चितवन यी पाँचवटा जिल्लामा परीक्षण गरियो र निरन्तर मूल्याङ्कन जुन यो निरन्तर विद्यार्थी मूल्याङ्कन देशभरिमा चाहिँ जब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063ले शिक्षण सिकाइको अभिन्न अङ्गको रूपमा भनेर लिएपछि विक्रमसम्म 2063 सालबाट क्रमशः कक्षा 1, 2, 3, 4, 5 गरी 67 सालसम्म कक्षा 5मा लागू भयो र कक्षा 6मा भने शैक्षिक सत्र 2070मा लागू भयो भने कक्षा 7मा चाहिँ विक्रमसम्म 2071 सालमा। र हाल यो निरन्तर विद्यार्थी मूल्याङ्कनलाई केही मोडिफाई गरेर हाल चाहिँ यसलाई निरन्तर मूल्याङ्कनको ढाँचामा अगाडि बढेको छ। मैले अहिले मूल्याङ्कन र निरन्तर विद्यार्थी मूल्याङ्कनको सैद्धान्तिक जानकारीको विषयमा यहाँहरूलाई मैले प्रस्तुत गरेँ र यहाँहरूले भिडियो हेरिरहनु भएको छ, देखिरहनु भएको छ। आशा छ मैले भनेका कुराहरू यहाँहरूलाई केही उपयुक्त सामग्री बन्न सक्छ। अब म अलिकता कक्षा 1-3 तिरै मात्रै मोडिन चाहन्छु। हामीले कक्षा 1-3 मा मूल्याङ्कन अभिलेखीकरण फाइल यानि कि कार्य सञ्चयका पोर्टफोलियोको व्यवस्था गरेको छ। हामी यो पोर्टफोलियो भन्ने बित्तिकै कोही कोही बेलामा हामीलाई के हो भन्ने लाग्छ र पोर्टफोलियो र निरन्तर मूल्याङ्कन अभिलेखीकरण फाइललाई एउटै रूपमा पनि लिन्छौँ। वास्तवमा यिनीहरू एउटै होइनन्। के छ त फरक? त्यसो भए पहिलो कुरा हामी पोर्टफोलियोमा हेरौँ। पोर्टफोलियो भनेको विद्यार्थीहरूले गरेको विभिन्न विवरणहरू, व्यक्तिगत हुनसक्छ, पारिवारिक हुनसक्छ, उसको आर्थिक हुनसक्छ, स्वास्थ्यसँग सम्बन्धित हुनसक्छ, अनि उसको भएको रोग या उसले गर्न सक्ने विशेष क्षमताको हुनसक्छ, अनि विद्यार्थीले कक्षा कोठामा गरेका एकदम अतिरिक्त क्रियाकलापको विषयमा हुनसक्छ, उसले गरेको उत्कृष्ट कार्य हुनसक्छ, ऊ कहीँ घटना अथवा दुर्घटनामा पर्दै गरेका घटनाक्रमहरू हुन सक्छन्। अनि विद्यार्थीहरूले एकदम विशेष कार्य कुनै गरिहाले भनेदेखि मानौँ कतै हाजिर जवाफमा गए प्रथम भएर आए, या कतै डान्समा गयो अनि त्यहाँ प्रथम द्वितीय भएर आयो, उसले राम्रो पर्फर्मेन्स गर्न सक्छ ड्रइङमा हो। यस्ता विशेष कार्यहरूको बारेमा राखिएको विवरण र थिमगत र यो विषयगत रूपमा अहिले कक्षा 1-3 मा आएको थिमगत र विषयगत यसको विषयमा पनि उनीहरूले प्राप्त गरेको जुन ग्रेड सिट छ, प्रोग्रेस कार्ड छ, प्रगति विवरण छ, हो त्यो राखेर सङ्कलित गरिएको एउटा फाइल नै पोर्टफोलियो। पोर्टफोलियोमा एउटा विद्यार्थी सबै बोल्छ, एउटा विद्यार्थीको सम्पूर्ण घटनाक्रम नै त्यहाँ इङ्कित गरिएको हुन्छ, सबै नै त्यहाँ अटाइएको हुन्छ। पोर्टफोलियोभित्र के राख्ने भन्दा विद्यार्थीहरूको एउटा विद्यार्थीको समष्टिगत सबै विवरण एउटै फाइलभित्र राखिन्छ र पोर्टफोलियो प्रत्येक विद्यार्थीको छुट्टा छुट्टै हुन्छ। पोर्टफोलियो प्रत्येक विद्यार्थीको छुट्टा छुट्टै हुन्छ र पोर्टफोलियो भन्ने कुरा कक्षा 1 मा निर्माण गरियो भने कक्षा 2, 3, 4, 5 हामी आवश्यकता अनुसार 6-7 कक्षासम्म पनि राख्न सक्छौँ पोर्टफोलियो, किनभने त्यो थपिँदै जाने कुरा हो। र कुनै पनि शिक्षक मानौ असार साउन भदौमा सरुवा हुनुभयो या सरुवा भएर आउनुभयो या विषय परिवर्तन गरियो भने उक्त विद्यार्थीहरूलाई कसरी ट्रिट गरिएको रहेछ, उसको क्षमता के रहेछ, उसको शारीरिक अथवा व्यक्तिगत अवस्था के रहेछ, मैले कुन सिकाइ सहजीकरण प्रक्रियाहरू अपनाउनु पर्ने रहेछ भनेर शिक्षकलाई एउटा मार्गदर्शन पनि पोर्टफोलियोले गर्दछ। त्यही भएर पनि विद्यार्थीहरूको पोर्टफोलियो राख्नु अत्यन्तै आवश्यकता छ। अब हामी काहीँ कोही बेलामा यो पोर्टफोलियोको विषयमा थोरै झुक्किन्छौँ। तपाईँहरूलाई यादै छ होला, सञ्चित अभिलेख र घटनावृत्त अभिलेख कतिको सुन्नुभएको छ? हामीले कता कता यो सञ्चित अभिलेख भनेकै पोर्टफोलियो हो, घटनावृत्त अभिलेख भनेकै कतै पोर्टफोलियो या कार्य सञ्चयिका हो, कार्य सञ्चयिका भनेकै सञ्चित अभिलेख हो, घटनावृत्त अभिलेख हो भनेर बुझ्ने गर्छौँ। तर वास्तवमा यो अलि होइन। हामीले बुझ्नुपर्ने कुरा के हो भने कार्य सञ्चयिका पोर्टफोलियो भित्र चाहिँ दुईटा हुन्छन्, एउटा सञ्चित अभिलेख, अर्को घटनावृत्त अभिलेख। एउटा सञ्चित अभिलेख, अर्को चाहिँ घटनावृत्त अभिलेख। हामी बुझौँ सञ्चित अभिलेख र घटनावृत्त अभिलेख के हो। हामी अलिकति क्लियर के भइसकेका छौँ भने कार्य सञ्चयिका भनेकै सञ्चित अभिलेख र घटनावृत्त अभिलेखको संयुक्त रूप नै के हो, कार्य सञ्चयिका हो भने हामी कार्य सञ्चयिका के हो भन्ने कुरा त चर्चा गरिसकेका छौँ। त्यसले पनि यहाँहरूलाई के प्रश्न भइसक्यो होला भने सञ्चित अभिलेख के हो, घटनावृत्त अभिलेख के हो। यो दुईटा विषय छोटो मिठो गरी बुझ्ने क्रममा सञ्चित अभिलेख भनेको कुनै पनि विद्यार्थी विद्यालयमा भर्नाको अभिलेखीकरण गर्न आउनुभन्दा अगाडि उसले प्राप्त गरेका विभिन्न कागजात छन्, अघिल्लो वर्षमा गरेका जुन जुन गतिविधिका घटनाक्रमका कागजातहरू छन्, विवरणहरू छन्, त्यो कुरा अब नयाँ कक्षामा मानव 3 छ भने 4मा, 4मा छ भने 5मा जाने क्रममा उसले त्यो सङ्कलित गरेर राखेको विवरण चाहिँ सञ्चित अभिलेख हो। कुनै पनि विद्यार्थीले कुनै विद्यालयमा प्रवेश गर्नुभन्दा अगाडि उसले गरेका क्रियाकलापहरू जतिको समष्टिगत विवरण चाहिँ सञ्चित अभिलेख हो। सञ्चित अभिलेखमा विद्यार्थीको व्यक्तिगत, पारिवारिक, आर्थिक घटनाक्रमहरूको सञ्चित गरिएको हुन्छ भने अघिल्लो वर्ष उसले प्राप्त गरेको grade sheet, progress report card, उसको प्रगति विवरण समेत त्यहाँ राखिएको हुन्छ। केमा? सञ्चित अभिलेखमा। त्यो चाहिँ कुनै पनि विद्यार्थी एउटा विद्यालयबाट अर्को विद्यालयमा वा एउटै विद्यालयमा को एउटा कक्षाबाट अर्को कक्षामा जाने क्रममा सञ्चित गरेर राखिएको कुरा अगाडि नै छ भने एडमिसन हुनुभन्दा अथवा अभिलेख राख्नुभन्दा पहिल्यै त्यो कुराहरू हामीसँग छ भने त्यो सञ्चित अभिलेख हो। र जब कुनै पनि विद्यार्थी विद्यालयमा भर्नाको अभिलेखीकरण गरिसकेपछि उसले उक्त शैक्षिक सत्रमा त्यो शिक्षण सिकाइको क्रममा या एक वर्षभरिमा उसले गरेका मुख्य मुख्य घटनाक्रम, मुख्य मुख्य प्रगति विवरण, मुख्य मुख्य कार्यहरूको सङ्कलित स्वरूप चाहिँ घटनावृत्त अभिलेख हो। घटनावृत्त अभिलेख भनेको चाहिँ कुनै पनि कक्षामा सुरु भइसकेपछि उसले गरेका क्रियाकलापहरूको सङ्कलित उक्त वर्षमा राखिएका विभिन्न विवरणहरू घटनावृत्त अभिलेख। तर कुनै पनि विद्यार्थी अभिलेखीकरणको क्रममा आउने क्रममा अघिल्लो वर्ष या त्योभन्दा अघिल्लो अघिल्लो वर्षका अथवा उसको पारिवारिक अवस्थाको, उसको आर्थिक अवस्थाको, उसको विभिन्न अघिल्लो वर्षका घटनाक्रमहरूको सञ्चित गरेर राखिएको कुरा चाहिँ सञ्चित अभिलेख हो। भनेपछि हामी कुनै पनि विद्यार्थी उक्त कक्षामा आउनुभन्दा पहिला र उक्त कक्षामा आइसकेपछि दुईवटै अवस्थाका विभिन्न विवरणहरूको संयुक्त रूप चाहिँ के हो? कार्य सञ्चयिका हो। त्यही भएर कार्य सञ्चयिका कक्षा 1मा बनाइएको छ भने त्यो 2मा जान सक्छ। जब कक्षा 2मा जान्छ, कक्षा 1को सम्पूर्ण घटनावृत्त अभिलेखको सङ्कलनलाई 2मा पुगेपछि त्यो सञ्चित अभिलेख हुन्छ भने त्यो वर्ष गरेका हरेक क्रियाकलापहरू चाहिँ फेरि उसको के हुन्छ? घटनावृत्त अभिलेख हुन्छ। फेरि ऊ कक्षा 3मा जाँदै गर्दा कक्षा 1 र 2मा गरेका विभिन्न गतिविधिहरू अनि उसले देखाएका विभिन्न प्रगति विवरणहरूका फाइल चाहिँ सञ्चित अभिलेख हुन्छ भने त्योभन्दा माथि त्यो वर्षभरि त्यो बच्चाले गरेको, त्यो कक्षामा गरेको विभिन्न क्रियाकलापहरूको समष्टिगत रूप चाहिँ फेरि के हुन्छ? घटनावृत्त अभिलेख हुन्छ। हो, त्यही सञ्चित अभिलेख र घटनावृत्त अभिलेख दुइटैको समष्टिगत रूप चाहिँ के हो भन्दा कार्य सञ्चयिका हो। अब हामी मलाई लाग्छ कार्य सञ्चयको बारेमा बुझ्यौँ। कार्य सञ्चयिका चाहिँ यो 1 कक्षा, 2 कक्षा, 3 कक्षा, 4 कक्षा सिरियल्ली के हुन सक्छ? अगाडि बढ्दै जान सक्छ। अब हामी कोही कोही बेलामा पोर्टफोलियो र निरन्तर विद्यार्थी मूल्याङ्कन अभिलेखीकरण फाइललाई एउटै हो भनेर राख्ने गरिन्छ, तर यिनीहरू फरक हो। पोर्टफोलियो भनेको चाहिँ विद्यार्थीले गरेको गतिविधिहरूको बारेमा समष्टिगत रूप हो भने निरन्तर विद्यार्थी मूल्याङ्कन अभिलेखीकरण फाइल भनेको चाहिँ यो चाहिँ उक्त कक्षामा विद्यार्थीहरूको सिकाइ उपलब्धिको आधारमा, सिकाइ उपलब्धिमा रेटिङ स्केलले अङ्कन गरेर तयार गरिएको अथवा वर्षभरि अङ्कन गर्नको निमित्त रेटिङ स्केल गर्नको निमित्त अर्थात् विद्यार्थीहरूको प्रगति विवरण तयार गर्नको निमित्त राखिएको फाइल चाहिँ मूल्याङ्कन अभिलेखीकरण फाइल हो।
त्यो मूल्याङ्कन अभिलेखीकरण फाइलबाट आएको जस्तो कुनै थिमगत रूपमा आएको प्रोग्रेस रिपोर्ट कार्ड चाहिँ हामी पोर्टफोलियोमा राख्छौँ। तर सबै नै उसले गरेको त्यो 1 2 3 4 जुन रेटिङ स्केल छुट्याएका ती अङ्कन गरेको त्यो फाइल चाहिँ कार्य सञ्चयिका होइन, पोर्टफोलियो होइन। त्यसबाट आएको निचोड जुन प्रोग्रेस रिपोर्ट कार्ड छ त्यो प्रोग्रेस रिपोर्ट कार्ड चाहिँ हामी पोर्टफोलियोमा राख्न सक्छौँ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा कार्य सञ्चयिका र निरन्तर विद्यार्थी मूल्याङ्कन अभिलेखीकरण फाइल यी फरक हुन्। निरन्तर विद्यार्थी मूल्याङ्कन अभिलेखीकरण फाइल उक्त वर्ष उक्तै वर्षको लागि मात्रै कार्य काम लाग्छ। त्यो एक कक्षामा गरेको कुरा दुई कक्षामा जाँदैन, दुई कक्षामा गरेको तीन कक्षामा जाँदैन, किनभने एक कक्षाको सिकाइ उपलब्धि मूल्याङ्कन फरक छ भने दुई कक्षाको फरक छ। तर पोर्टफोलियो भने कक्षा 1मा तयार गरेको पोर्टफोलियो कक्षा 2मा पनि जान्छ, कक्षा 3मा पनि जान सकिन्छ, कक्षा आवश्यकता अनुसार 4मा पनि लान सकिन्छ, 5 पनि लान सकिन्छ। तर निरन्तर विद्यार्थी मूल्याङ्कन अभिलेखीकरण फाइल भने कक्षा 1, 2 र 3मा मात्रै हुन्छ। कक्षा 1, कक्षा 2 र कक्षा 3मा मात्रै हुन्छ। यसरी पोर्टफोलियोलाई व्यवस्थित गरिन्छ। अब हामीले निरन्तर विद्यार्थी मूल्याङ्कन अभिलेखीकरणमा चाहिँ त्यहाँ के हुन्छ भन्दा मूल्याङ्कन अभिलेखीकरण फाइल भनेर राखिएको हुन्छ। मूल्याङ्कन अभिलेखीकरण फाइल जहाँ चाहिँ विषय अनुसारको फरक हुन्छ। जस्तो कक्षा 1 को हो, मानौँ नेपालीको विषयमा हेरौँ, नेपालीमा माथि विद्यार्थीको नाम अनि त्यसपछि उसको रोल नम्बर, एमिस नम्बर, अनि मानौँ म र मेरो परिवार थिम छ भने म र मेरो परिवारको थिमभित्र मानौँ कुनै एक कक्षा 1मा जस्तो नौवटा चाहिँ के छन् भन्दा त्यहाँ विषय अथवा उपलब्धि छन्, सिकाइ उपलब्धि छन्। त्यो सिकाइ उपलब्धिमा अनि परीक्षण चाहिँ कुन कुन क्षेत्रमा गरिन्छ भनेर पनि कहाँ राखिएछ भन्दा मूल्याङ्कन अभिलेखीकरण फाइलमा राखिएछ। मूल्याङ्कन कुन क्षेत्रमा गरिन्छ, त्यसपछि कुन कुन साधन प्रयोग गर्न सकिन्छ भनेर सम्भावित साधनहरू पनि त्यहाँ राखिएको छ। र त्यहाँ अर्को कुरा के राखिएको छ भने नियमित पढाइ पछिको मूल्याङ्कन एकचोटि गर्ने र यदि त्यहाँ न्यूनतम रेटिङ स्केल आउन सकेन भने थप सहायता पछिको मूल्याङ्कन, फेरि नआउन नसकेको सिकाइ उपलब्धिमा थप सहायता पछिको मूल्याङ्कन गरी दुई पटक मूल्याङ्कनको व्यवस्था गरिने अहिले कक्षा 1-3 ले गरेको छ। हामी यो मूल्याङ्कन अभिलेखीकरण फाइल अथवा फारममा कसरी कसरी भर्छौँ त, यसको भर्ने तरिका के हो र मिति कसरी राखिन्छ अनि त्यहाँ राख्ने अङ्कन कसरी राखिन्छ, कस्तो अवस्थामा कति अङ्क दिइन्छ भन्ने विषयमा चाहिँ हामी अर्को भिडियोमा कक्षा 1-3 को मूल्याङ्कनको यो मूल्याङ्कन अभिलेखीकरण फाइल व्यवस्थित गर्ने तरिका भनेर हामी अर्को भिडियोमा आउनेछौँ। मात्रै मैले यहाँहरूलाई के जानकारी गराउन चाहेको भने यस भिडियोमा पोर्टफोलियो र मूल्याङ्कन अभिलेखीकरण फाइल यिनीहरू फरक। पोर्टफोलियो यो कक्षा 1, 2, 3, 4, 5 मा जान सक्छ भने मूल्याङ्कन अभिलेखीकरण फाइल भने यो कक्षा 1 को लागि एकै हुन्छ एउटा, फेरि कक्षा 2 को लागि अर्को किन्नुपर्छ, अर्को युज गर्नुपर्छ भने कक्षा 3 को लागि अर्को प्रयोग गर्नुपर्छ। पोर्टफोलियो भन्ने कुरा चाहिँ यो 1 2 3 4 5 6 7 8 आवश्यकता अनुसार माथि लान सकिन्छ। तर मूल्याङ्कन अभिलेखीकरण फाइल भने जुन कक्षाको लागि हो त्यही कक्षाको लागि मात्रै के हुन सक्छ, उपयुक्त हुन सक्छ। त्यसैले यो पोर्टफोलियो, कार्यसञ्चयिका र निरन्तर मूल्याङ्कन फाइल यिनीहरू फरक हुन् भनेर मैले यहाँहरूलाई जानकारी दिएँ। अब त्यो मूल्याङ्कन अभिलेखीकरण फाइलमा त्यो हामी जुन अङ्कन गर्छौँ, रेटिङ स्केल गर्छौँ 1 2 3 4, यो रेटिङ स्केल चाहिँ के को आधारमा गरिन्छ भन्दा मूल्याङ्कनका तरिकाका आधारमा गरिन्छ। मूल्याङ्कनका तरिकालाई कुन साधन प्रयोग गर्ने भनेर त्यहीँ दिएको छ, त्यही साधनको आधारमा गरिन्छ। जस्तो एउटा हेरौँ कक्षा सहभागिता। यो कक्षा सहभागिता, मौखिक कार्य, लिखित कार्य, परियोजना तथा प्रयोगात्मक कार्य, यो कार्य सम्पादन तथा प्रदर्शन, यिनीहरू के हुन् भन्दा विद्यार्थी मूल्याङ्कनका तौल तरिका हो। तौल तरिका, यो तौल तरिका गर्नको निम्ति हामी के प्रयोग गर्न सक्छौँ भन्दा अवलोकन हुन सक्छ, भनेपछि अवलोकन, रुजु सूची हुन सक्छ, जस्तो रुब्रिक्स हुन सक्छ, श्रेणी मापन हुन सक्छ, जस्तो मौखिक प्रश्नहरू, फारम अनि घटना वर्णनहरू के के हुन्छन्, यिनीहरू चाहिँ के हुन् भन्दा साधन हुन्। तर कक्षा सहभागिताको लागि यिनीहरूमध्ये कुन चाहिँ उपयुक्त हुन्छ त्यही गर्नुपर्छ भनेर यो मूल्याङ्कनका साधनहरू राखिएको छन्। जुन आवश्यकता हो त्यही गर्नुपर्छ भनेर उल्लेख गर्नुपर्छ। अब अर्को कुरा जाउँ हामी, यो कक्षा 1-3 मा सिकाइ उपलब्धिको आधारमा चाहिँ के गरिन्छ भन्दा मूल्याङ्कन गरिन्छ। सिकाइ उपलब्धि भने के त भन्दा यो रेटिङ स्केल हो। प्रत्येक फारममा मैले अघि पनि भनिसकेको छु, प्रत्येक फारममा त्यहाँ सिकाइ उपलब्धि राखिएको छ, सिकाइ उपलब्धि राखिएको छ। त्यो सिकाइ उपलब्धिको आधारमा चाहिँ के हुन्छ त भन्दा हामी मूल्याङ्कन गर्छौँ। अर्को कुरा, सधैँभरि सधैँ एउटा प्रश्न आइरहेको छ यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भन्दा पछाडि, कक्षा 1-3 मा हामीले कतै परीक्षा लिन पाउँछौँ पाउँदैनौँ त? परीक्षा चाहिँ के गर्छौँ? परीक्षा लिन पाइन्छ पाइँदैन? परीक्षा लिने व्यवस्था छ कि छैन? यहाँ त मूल्याङ्कन अभिलेखीकरण फाइल आएको छ भन्ने धेरैको ममा क्वेसन आएको छ। यसले कसरी बुझ्नुहोस् यहाँहरूले भने यो निरन्तर मूल्याङ्कनमा परीक्षा लिन नपाउने चाहिँ होइन। तपाईँले कक्षा 1, 2, 3 मा परीक्षा लिन पाउनुहुन्छ, तर परीक्षालाई नै मूल्याङ्कनको अन्तिम आधार भने बनाउन पाउनुहुन्न। मूल्याङ्कनका विभिन्न तौल तरिकाहरूमध्ये जस्तो कक्षा सहभागिता, मौखिक कार्य, लिखित कार्य, परियोजना कार्य, कार्य सम्पादनहरू मध्येमा लिखित कार्य एक हो। लिखित कार्यमा तपाईँहरू छोटा परीक्षाहरू मजाले सञ्चालन गर्न सक्नुहुन्छ। भनेपछि हामी छोटा परीक्षा सञ्चालन गर्न सक्छौँ, तर लामो परीक्षा सञ्चालन गरेर त्यही परीक्षालाई नै आधार मानेर बच्चाले 1 अङ्क ल्यायो, 10 अङ्क ल्यायो, 20 अङ्क ल्यायो, 50 अङ्क ल्यायो, ऊ फर्स्ट भयो, ऊ सेकेन्ड भयो, ऊ थर्ड भयो भनेर छुट्याउन चाहिँ हामी पाउँदैनौँ। किनभने कुनै पनि विद्यार्थी आफैमा फर्स्ट, सेकेन्ड र थर्ड, फोर्थ हुँदैन। किन हुँदैन भने जब विद्यार्थी एकअर्का बिचमा तुलना गरिन्छ अनि मात्रै उक्त व्यक्ति फर्स्ट, सेकेन्ड, थर्ड हुने हो। तर ऊ आफैमा आफ्नो लागि ऊ कहिले पनि फर्स्ट, सेकेन्ड, थर्ड होइन, ऊ सधैँ आफ्नो लागि विनर हो, ऊ फरक क्षमताको। त्यही भएर पनि परीक्षा लिन पाइन्छ, लामो परीक्षा लिन पाइँदैन, छोटो परीक्षा लिन पाइन्छ र त्यो परीक्षालाई नै बच्चालाई माथिल्लो कक्षामा अपग्रेड गर्ने आधार बनाउन चाहिँ पाइँदैन। यति कुरा बुझ्यौँ भने भयो। अब निरन्तर मूल्याङ्कनको व्यवस्था भइसकेपछि विषयको पूर्णाङ्क र उत्तीर्णाङ्क छैन। यस पहिला हामी 100 पूर्णाङ्कको, 200 पूर्णाङ्कको, 300 पूर्णाङ्कको यसरी भन्ने चलन अहिले पूर्णाङ्क र उत्तीर्णाङ्क व्यवस्था छैन। जस्तो हेर्नुहोस् त, यदि पूर्णाङ्क र उत्तीर्णाङ्क व्यवस्था हुन्थ्यो भने हामीलाई के थाहा छ, कक्षा 1-3 को अङ्ग्रेजी विषयको पाठ्यघण्टा कति हो? 4 हो नि, 4। अब उता जानुहोस्, हाम्रो सेरोफेरोको पाठ्यघण्टा कति हो? 8। हेर्नुहोस् त, अङ्ग्रेजीको 4, हाम्रो सेरोफेरोको 8। त्यसो भए अङ्ग्रेजीलाई 100 दिने हो भने हाम्रो सेरोफेरोलाई कति दिनु पर्यो पूर्णाङ्क भन्दा त 200 दिनु पर्यो। त्यसो भए पाठ्यघण्टा 5 हुने, जस्तो नेपाली र हाम्रो यो स्थानीय विषयलाई 5 हुनेलाई कति दिनु? 125 दिनु। त्यही भएर अहिले के छैन भन्दा पूर्णाङ्क र उत्तीर्णाङ्क नभइकन प्रतिशतको व्यवस्था गरिएको छ। प्रतिशतको आधारमा के गर्न सकिन्छ भन्दा यसलाई ग्रेडिङ छुट्याउन सकिन्छ। त्यसैले अहिलेको निरन्तर मूल्याङ्कनको व्यवस्थामा के छैन त भन्दा उत्तीर्णाङ्क र पूर्णाङ्क हुँदैन र परीक्षालाई नै मूल्याङ्कनको अन्तिम आधार बनाउन पाइँदैन। यसरी मूल्याङ्कन गर्नुपर्ने व्यवस्था रहेको छ। हामीले आजको यस भिडियोमा के के को बारेमा चर्चा गर्यौँ भन्दा मूल्याङ्कन के हो, अनि निरन्तर मूल्याङ्कन कसरी यहाँसम्म आइपुग्यो निरन्तर मूल्याङ्कनको बारेमा, अनि कार्य सञ्चयिका के हो, सञ्चित अभिलेख र घटनावृत्त अभिलेख बीचको फरक के रहेछ, अनि विद्यार्थी मूल्याङ्कनका साधनहरू र अभिलेखीकरण फाइल के फरक छ भन्ने विषयमा विद्यार्थी मूल्याङ्कन कक्षा 1-3 को सैद्धान्तिक जानकारीको विषयमा हामीले सुन्यौँ र हेऱ्यौँ। आशा छ यो भिडियोले यहाँहरूलाई केही राम्रो गर्न सक्छ। यो विशेष गरी आयोगको तयारी र विद्यालय तहमा मूल्याङ्कन कसरी गर्ने भन्ने सन्दर्भ पनि जोडिएको हुनाले यहाँहरूले धैर्यताको साथ भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै यहाँहरूको दिन, समय, रात जस्तो अवस्था हुन्छ शुभ रहोस्। हस्, फेरि अर्को भिडियोमा भेटौँला र अर्को भिडियोमा भेट्नको निमित्त यहाँहरूले उमेश बुढाथोकीको युट्युबमा गई सब्सक्राइब गरेर लाइक र सेयर गरिदिन भने नबिर्सिनुहोला भन्दै सबैमा बिदा हुन्छु। हस्।